नमस्कार। अति आदरणीय सिक्किमेली अभिभावकगण, दाजुभाइ दिदीबहिनी तथा मित्रगण, यहाँहरू सबैलाई म शिशिर खड्का सिक्किम संरक्षण परिषदको तर्फबाट न्यानो अभिवादन गर्दै आजको यस विषयवस्तुमा अघि बढ्ने अनुमति चाहँदछु। विशेष गरिकन सिक्किमको जुन राजनीतिक परिस्थिति छ, यहाँ जुन समुदायहरू माझमा असुरक्षाको भावना छ, यो आजको दिनको मात्र यो घटना होइन, यो लामो समयदेखि नै यस्तै प्रकारको षड्यन्त्रहरू चलेर आइरहेको छ, जस कारणले गर्दाखेरि सिक्किमे समुदाय माझमा द्वन्द्व लडाएर, रिस राग उत्पन्न गराएर अथवा असुरक्षाको भावना उत्पन्न गराएर यहाँ राज गर्ने जुन षड्यन्त्र छ, यो एकदमै पुरानो समयदेखि चलिआइरहेको छ। र यसको कारणले गर्दाखेरि नै छगेल जुन राजशासन थियो त्यसलाई सिक्किमेली जनताको द्वारा मास्नमा एउटा ठुलो टेवा पनि पुर्याइएको थियो, जसले प्रजातन्त्र प्रणाली जुन भारत राष्ट्र छ यसमा प्रवेश गर्नमा ठुलो मद्दत पनि गरिएको थियो। र यो एकैचोटि भएको घटनाक्रम होइन, यो धेरै धेरै लामो समयदेखि एउटा षड्यन्त्र गरेर एउटा सुचारू रूपमा सुनियोजित तरिकामा यसलाई एउटा रचित यो एउटा घटनाक्रम थियो, जसलाई पूर्णता सफलता गराउनमा सफल भयो। र यस्तै प्रकारले सिक्किमेली जुन जात समुदायहरू छन् यिनीहरूमा विभाजन गराउनका निम्ति यहाँनिर धेरै प्रकारका आरक्षणहरूको यस्तो व्यवस्थाहरू पनि बनाइएको थियो, जस कारणले गर्दाखेरि यहाँ सिक्किममा रहेका जुन खाँटी सिक्किमे समुदाय, तीन समुदाय छन्, लेप्चा, भोटिया र नेपाली, उनीहरूको बिचमा एउटा मैत्री भावना नरहोस् भन्ने एउटा यो सायद षड्यन्त्र पनि हुनसक्छ। र जसको कारणले गर्दाखेरि त्यस्तै प्रकारको कानुन व्यवस्थाहरू, आरक्षण विधिहरू बनाइयो, जस कारणले गर्दाखेरि लामो समयदेखि यो द्वन्द्व चलेर आइरह्यो। एकापट्टिकाले भन्छन् कि सुरुको समयदेखि नै हामीलाई कोल्टे तराजु पारेर अन्यायमा थिचेर राखेको छ भनेर एकतर्फले भन्छन् भने अर्कोतर्फबाट हाम्रो सुरक्षाको निम्ति, हाम्रो संरक्षणको निम्ति यो जुन आरक्षण छ यो अति नै महत्त्वपूर्ण छ, त्यसले गर्दाखेरि यो आरक्षण भएको र यो आरक्षण भारतको संविधान मुताबिक होइन, यो एउटा ऐतिहासिक एउटा जुन सिक्किमको इतिहास छ, सिक्किमको जुन एउटा लामो समयदेखिको एउटा इतिहासलाई हेरेर निहालेर त्यस बमोजिम यो गरिएको एउटा आरक्षण हो भनेर भनिन्छ। र यस भेटवार्ता, धेरै भेटवार्ताहरू हामीले गऱ्यौँ सिक्किमे जनसमुदाय माझमा, लेप्चा, भोटिया, नेपालीका धेरै धेरै नेता नेतृगणहरूसँग बसेर हामीले यस विषयमा चर्चा परिचर्चाहरू गऱ्यौँ। र विशेष गरिकन बिएल समुदायका नेता नेतृगणकोबाट के सुन्न र के जान्नमा आयो भनेदेखि उहाँहरूको स्पष्ट भनाइ छ कि हामी we are not born tribals, we are made tribals भनेर उहाँहरूले भन्नुहुन्छ कि भारत सरकारले नै हामीलाई ट्राइबल बनाएको हो, हामीले ट्राइबल हुनुपर्छ भनेर मागेका पनि होइनौँ भनेर उहाँहरूले भन्नुहुन्छ। र धेरै आजको युवा पिँढीले के पनि भन्नुहुन्छ भनेदेखि चाहिँ हामी यो जुन आरक्षणको कारणले गर्दाखेरि हामीले जे जति पाइरहेछौँ त्यसले गर्दाखेरि हामी एउटा ग्लानि पनि महसुस गरिरहेका छौँ, किनभनेदेखि हामी आज समाजमा प्रतिस्पर्धा गर्न पर्दाखेरि चाहिँ अरूसँग बराबरी प्रतिस्पर्धा नगरिकन नै हामी आरक्षणको कारणले गर्दाखेरि हामी अगाडि छिरिरहेका छौँ र त्यसले गर्दाखेरि चाहिँ हामीसँगैका साथीहरू पछाडिएका छन् कतिवटा जग्गामा। र हाम्रो हिसाबमा हामी बिएल युथको हिसाबमा एउटा ब्रोड माइन्डेड भएर सोच्नु पर्दाखेरि चाहिँ यो आरक्षण चाहिँ जातिगत नभएर चाहिँ यो आरक्षण यदि आर्थिक अवस्थाको आधारमा भएको थियो भनेदेखि सबैले समान अधिकार पाउँछन् भनेर बिएलका नानीहरूले भन्छन् भनेपछि यो एउटा ठुलो मानसिकताको एउटा उदाहरण हो भनेर यसलाई बुझ्नुपर्छ र हामी यसलाई यसरी लिन्छौँ है। र त्यसले गर्दाखेरि उहाँहरू पनि आरक्षण लिएर धेरै फाइदाहरू लिनु पाइरहेछौँ भनेर त्यस्तो खुसी महसुस गरिरहेको पनि हुनुहुन्छ भनेर भन्न मिल्दैन। उहाँहरूलाई पनि त्यो आत्मग्लानि भइरहेको छ कि सँगैकाहरूलाई पछाडेर हामी अगाडि आरक्षणको कारणले गर्दाखेरि भएकोले गर्दाखेरि त्यो हामी पनि खुसी छैनौँ। यो वास्तवमा चाहिँ यो चाहिँ आर्थिक अवस्थाको आधारमा गरिनु हो भनेदेखि चाहिँ अति नै राम्रो थियो भनेर बिएलका युवा वर्गबाट पनि यस्ता कुराहरू हामीसँग भेटवार्ताको क्रममा धेरै बिएलका युवा वर्गबाट यस्ता कुराहरू निक्लिएको थियो है। र यस्तै प्रकारले सिक्किमेली लेप्चा भुटिया अनि नेपाली उपजातका सबै जातहरूमा एकता नै सिक्किम र सिक्किमेली लेप्चा भुटिया नेपालीको अस्तित्वको निम्ति सञ्जीवनी हुन सक्ने सम्भावना हामीले देखेका छौँ। किनभनेदेखि आज हामीमा जे जति भइरहेको छ र जुन हाम्रो यो गृहद्वन्द्व जुन छ, घरभित्रको जुन एउटा यो लडाइँ छ, यस लडाइँमा चाहिँ अरूले फाइदा उठाइरहेको छ। किनभनेदेखि हामी हाम्रो यो सानसानो कुरामा लडिरहेका छौँ र एक अर्काको पुच्छर कुल्चिने काम गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि जसको फाइदा अरूले उठाइरहेका छन्। र त्यसले गर्दाखेरि चाहिँ अब उसो आजको पिँढीले के सोच्दो रहेछन् भनेदेखि चाहिँ अब उसो चाहिँ हामीले हाम्रो यो गृहद्वन्द्व जुन छ यसलाई बन्द गरिनुपर्छ र सिक्किमेली लेप्चा भुटिया नेपाली चाहिँ एउटा सिङ्गो सिक्किमे हुनुपर्छ भन्ने यो केवल म एक्लैको मात्र विचार धारा होइन, यो सम्पूर्ण सिक्किमेली आजका युवा पिँढीको यो विचारधारा हो कि अब उसो हामी चाहिँ सिङ्गो सिक्किमे भएर लेप्चा भुटिया नेपाली होइन, हामी सिङ्गो सिक्किमे भएर चाहिँ सिक्किमको हित सुरक्षा र समृद्धिको निम्ति काम गर्नुपर्छ भन्ने भनाइ आजको पिँढीको रहेको म यहाँबाट बताउन चाहन्छु। र यस्तै प्रकारले सिक्किम संरक्षण परिषदको तत्वावधानमा सिक्किमेली अखण्डता एवं मैत्री अभियान चलाइरहेका छौँ हामीले। यसै अनुरूप हामीले धेरैवटा सभाहरू गऱ्यौँ, धेरैवटा भेटवार्ता सिक्किमका विशिष्ट नागरिकहरूदेखि लिएर राजनैतिक व्यक्तित्वदेखि लिएर गैर राजनैतिक सङ्घ संस्थाका बुद्धिजीवी वर्गसँग पनि हामीले यस विषयमा चर्चा परिचर्चाहरू लगातार रूपमा गरिरहेका छौँ, जो सायदै मिडियाहरूमा आएको छैन, सोसियल मिडियाहरूमा हामीले देखाएका छैनौँ, तर हामीले यस्ता खालका कामहरू गरिरहेका छौँ कि कसरी सिक्किमलाई चाहिँ एउटा एकताको सूत्रमा बाँध्न सकिन्छ र सबैको विचारधाराहरू बुझेर यो कामलाई कसरी अगाडि बढाउन सक्छ भन्ने कामहरू भइरहेछ। र यसै सिलसिलामा हामीले नेपाली समुदायमा रहेका जति पनि राजनीतिज्ञहरू हुनुहुन्छ, जति पनि भन्नाले गर्दा जो अनुभवी राजनीतिज्ञहरू हुनुहुन्छ, जसले सिक्किमे एकता हुन जरुरी छ भनेर मानसिकता राख्नु हुनेहरूसँग पनि हामीले भेट गऱ्यौँ र धेरै पुराना राजनीतिज्ञहरूमा यो फिलिङ्स छ कि हामीमा एकता आउनु अति जरुरी छ, हाम्रो अनेकताको कारण नै यो आजको जुन राजनैतिक परिस्थिति छ सिक्किमको, जो आज हामीले आफ्नो अस्तित्वहरू दिन प्रतिदिन गर्दै गुमाइरहेका छौँ, यसको एउटा मूल कारण पनि हामी माझको अनेकता हो। र त्यसले गर्दा अब चाहिँ हामीले यो जुन गृहद्वन्द्वलाई मासेर चाहिँ हामी एकतामा यस सम्बन्धलाई चाहिँ एउटा प्रगाढ सम्बन्धलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हाम्रा नेपाली समुदाय का नेता नेत्रीहरूबाट यस कुरो हामी माझमा आयो भनेदेखि यस्तै प्रकारले हामीले बिएलका नेता नेत्रीहरूसँग पनि धेरैजनासँग भेटवार्ताहरू गऱ्यौँ, जसमा सिभल्याकका कन्भेनर साहबदेखि लिएर अरू अरू अफिस बेररहरूसँग पनि भेटेर हामीले यस कुरा अगाडि राख्यौँ है। जुन त्यो बिएल कन्भेन्सन पछाडिको देखि लगातार रूपमा हामी यो काम गरिरहेका छौँ र यसमा पनि बिएलको तर्फबाट पनि यस जुन हाम्रो पहल छ सिक्किमेली अखण्डता एवं मैत्री अभियानलाई उहाँहरूले एकदमै सराहना गर्नुभएको छ, यसलाई सपोर्ट गर्नुभएको छ उहाँहरूले। र निश्चित रूपमा नै हामी सबैजना एकजुट भएर एकअर्काप्रति एउटा प्रगाढ प्रगाढ प्रेम राखेर चाहिँ यस सम्बन्धलाई अगाडि लिएर जानुपर्छ। र आजको जुन पिँढी छ, हाम्रो जुन भावी पिँढीहरू छ, यस भावी पिँढीले चाहिँ यो गृहद्वन्द्व लड्न नपरोस् र सिक्किमको उन्नति र समृद्धिको निम्ति, विकासको निम्ति अगाडि बढुन् भन्ने विचारधारा बिएलका नेता नेत्रीहरूले पनि यो कुरा हामीसँग पोख्नु भएको छ। र यस्तै प्रकारले हामीले अस्ति 7 तारिकको दिन एउटा सभा गरेका थियौँ, जसमा धेरै राजनैतिक दलका नेता नेत्रीहरू हुनुहुन्थ्यो भनेदेखि गैर राजनैतिक सङ्घ संस्थादेखि लिएर सिक्किमेली वरिष्ठ नागरिकहरूलाई पनि हामीले त्यस सभामा राखेका थियौँ र उहाँहरूसँग बसेर हामीले चर्चा परिचर्चा गऱ्यौँ। र यो सभा चाहिँ केवल नेपाली समुदाय माझको नेता नेत्री र यहाँहरू हुनुहुन्थ्यो र हामीले जाति गोष्ठीकाबाट पनि निम्तोहरू गरेका थियौँ है, जसको एउटा सकारात्मक यो निष्कर्ष के निक्ल्यो भनेदेखि चाहिँ अब उसो चाहिँ हामी जे पनि गर्छौँ सिक्किम र सिक्किमेलाई सोचेर गर्छौँ, कुनै पनि एक समुदायलाई मात्रै होइन, समग्र सिक्किमेलाई, सिक्किमेली लेप्चा भोटिया नेपालीको हितलाई नै लिएर हामी काम गर्ने हौँ र सबैको हित र सुरक्षाको निम्ति हामी एउटा साझा प्रयास गर्नेछौँ। यहाँसम्म पनि कुरा भयो कि जुन हाम्रो यो 11+1 12 लेफ्ट आउट कम्युनिटिजलाई जुन ट्राइबल स्ट्याटस दिन्छ, त्यसमा पनि हामी सिक्किमेली लेप्चा भुटिया नेपालीको एउटा साझा प्रयासले नै यो काम गरिन्छ। र जुन हाम्रो एउटा विधानसभामा यो सिट रिजर्भेसनको कुरा छ, यस सिट रिजर्भेसनमा पनि हामी तीन समुदाय बसेर एउटा निष्कर्षमा हामी पुग्नेछौँ र एउटा राम्रो खालको एउटा हेल्दी डिस्कसन गरेर चाहिँ त्यहाँबाट एउटा निष्कर्ष निकाल्नेछौँ, जस बमोजिम हामी सिक्किमको सिट रिजर्भेसनको पनि एउटा राम्रो फर्मुला तयार गरेर दिनेछौँ भन्ने विषयमा पनि हाम्रो चर्चा परिचर्चा भयो। र यस प्रकारले यो विषयलाई अगाडि बढाउनुका निम्ति अब हामीले सिक्किमेली नेपाली समुदायका जति नेता नेत्रीहरू हुनुहुन्छ र सिक्किमेली भुटिया र लेप्चा समुदायमा हुनुभएका जति पनि नेता नेत्री हुनुहुन्छ, उहाँहरूसँग बसेर यस विषयमा एउटा टेबल टकको जुन एउटा कुरा लामो समयदेखि चलिआइरहेको छ कि हामी एउटा टेबल टक गरेर चाहिँ एउटा बिचको मार्ग निकालौँ र त्यस मुताबिक हामी चलौँ भन्ने जुन एउटा कुराहरू लामो समयदेखि सोसियल मिडियामा पनि, मिडियामा पनि चलिरहेको छ, यी कुरोलाई नै साक्षात रूप दिनका निम्ति हामीले एउटा निर्णय लिइसकेका छौँ। र यो जनवरी महिनाभित्र नै हामीले एउटा जनसभा त भन्न त्यसलाई मिल्दैन, किनकि हामी जनसभा गर्ने अवस्थामा छैनौँ, हामी मनसभा गर्छौँ। र सिक्किमेली लेप्चा भुटिया नेपाली नेता नेत्री, बुद्धिजीवी वर्ग, सामाजिक अभियन्तादेखि लिएर सङ्घ संस्था, गैर राजनीतिक सङ्घ संस्थालाई पनि लिएर हामी यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ र एउटा बिचको मार्ग निकाल्नेछौँ। यो एउटा एकदमै सकारात्मक पहल भएको छ, जसको कारणले गर्दाखेरि सिक्किमेली समाजमा एकताको एउटा नयाँ एकता तथा मैत्री भावको एउटा नयाँ एउटा अभियान चलेर गइरहेको छ है। र यसलाई हामीले सफल तुल्याउन सक्यौँ भनेदेखि सिक्किम को अहित चाहने, सिक्किमलाई खान खोज्ने ती तमाम ती सबै सबै सिक्किम विरोधी, सिक्किमे विरोधी र सिक्किमका ती शत्रुहरू सबै आफै स्वतः नासिएर जानेछन्, किनकि उहाँहरूको दया चल्ने छैन। र अब यहाँनिर एउटा जुन 11+1 लेफ्ट आउट कम्युनिटिजको जुन ट्राइबल स्ट्याटसको विषयमा पनि भारत सरकारको तर्फबाट एउटा कूटनीतिक एउटा उपाय लगाइरहेको गन्धहरू आउनु थालेको छ कि त्यो जुन 12वटा जात गोष्ठी थिए त्यसमध्येमा केही समुदायलाई दिएर ती समुदायलाई फेरि अलग थलग गर्ने, फुटाउने, अलग गर्ने र त्यो जुन 12 लेफ्ट आउट कम्युनिटिजको जुन एउटा एकता छ त्यसलाई पनि कमजोर गराउने एउटा षड्यन्त्र चल्दैछ भन्ने एउटा गन्ध आउन थालिसकेको छ। र यसमा हामी सम्पूर्ण सिक्किमेली लेप्चा भुटिया नेपाली सबै नै मिलेर यस्तो प्रकारको जुन डिभाइड एन्ड रुल यो इस्ट इन्डिया कम्पनीबाट जुन आएको यो एउटा तरिका छ, पद्धति छ, यस पद्धतिलाई भारतमा राम्रो रूपमा लागू गरिरहेको छ। र यसदेखि पनि हामी सिक्किमेली जुन नेपाली उपजाति छौँ हामी सबै सबै होसियार रहने, यदि हामी ट्राइबल स्ट्याटस पाउनुपर्छ भनेदेखि सिक्किमको समग्र जति पनि जाति 12 जाति छन् रहेका, यी 12 जातिले नै पाउनुपर्छ भन्ने खालको एउटा ठुलो विचार, एउटा ठुलो कुरो हामीले सायद एक भएर एक आवाजमा यो सब तमाम भारत सरकारदेखि लिएर सबै सबैको अगाडि यो राख्न जरुरी छ जस्तो मलाई लाग्छ। र म यहाँबाट यही अनुरोध गर्न चाहन्छु कि कसैले पनि हामीलाई तोड्नका लागि अनेकौँ प्रयासहरू गरिरहेका छन्, तर हामी जबसम्म एकताको सूत्रमा बाँधिन्छौँ, जबसम्म हामी एक छौँ, एकमुठी छौँ, तबसम्म हामीलाई कसैले पनि केही पनि गर्न सक्दैन। हाम्रो न अस्तित्व न हाम्रो अस्मितालाई नै कसैले पनि दाग लगाउनु अथवा चलाउन सक्दैन है। र त्यसले गर्दाखेरि हामी सबै एकताको एउटा सूत्रमा बाँधिनु अति जरुरी छ। जबसम्म हामी एक छौँ तबसम्म कसैको पनि केही दया चल्ने छैन। र यस्तै प्रकारले आज वर्तमान सिक्किमको राजनैतिक स्थिति हेर्नु हो भनेदेखि चाहिँ जुन प्रकारको लाचारीपन हामीले देखिरहेका छौँ यो अति नै दुःखदायी स्थिति हो। त्यसले गर्दाखेरि हामी सिक्किम संरक्षण परिषदको तर्फबाट पटक पटक यही कुरो भनिरहेका छौँ र सिक्किम संरक्षण परिषद यो अस्तित्वमा आउनुको मुख्य कारण पनि यही नै थियो कि जति पनि हामीसँग आज सिक्किममा भएका नेता गणहरू हुनुहुन्छ, जो अति नै ख्याति प्राप्ति गरेका नेतागणहरू हुनुहुन्छ है, चर्चित एउटा फेस भ्यालु भएका नेता नेत्रीहरू हुनुहुन्छ, उहाँहरूमा एउटा लामो समयदेखि राजनीतिक यो यात्रामा रहेको कारणले गर्दाखेरि केही न केही धुलो मैलो उहाँहरूमा लागेको अवस्था छ भन्ने छ, जसको कारणले गर्दाखेरि चाहिँ अरूले उहाँहरूमा जुन त्यो धुलो मैलो लागेको छ, जुन एउटा दागहरू लागेको छ, त्यो दागमा चाहिँ अङ्कुशै लगाएर उहाँहरूलाई अल्झ्याएर आफ्नो अधीनमा राखेको चाहिँ प्रष्ट यसपालिको जुन एकमात्र राज्यसभाको एउटा नोमिनेसन भयो त्यसबाट प्रष्ट रूपमा देखिन्छ है। सरकार सत्तारूढ पार्टीकोमा त्यत्रो बहुमत हुँदा हुँदै पनि उहाँहरूले विपक्षमा रहेका भनौँ या सम्झौतामा रहेका जुन सहयोगी दल छ उहाँहरूलाई नै चुन्नको निम्ति एउटा मजबुर भएको है। सायद छातीमाथि ढुङ्गा राखेर पनि त्यो निर्णय लिनु बाध्यतामा परेको त्यो एउटा देखिएको छ। र जस्तो प्रकारले हामी समग्र सिक्किमेली जनसमुदायको निम्ति सिक्किम अति महत्त्वपूर्ण छ र सिक्किमलाई नेतृत्व गर्ने सिक्किमका माननीय सम्माननीय मुख्यमन्त्री महोदय हाम्रो निम्ति एकदमै माननीय हो, उहाँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण हो। हामी सबै भलै हामीले पार्टीगत रूपमा पार्टीको आधारमा उहाँलाई पार्टी अध्यक्षको रूपमा नस्वीकारेको हुनसक्छ, तर मुख्यमन्त्रीको रूपमा उहाँप्रतिको हाम्रो जुन सम्मान छ त्यसमा रतिभर पनि कमी छैन। तर त्यस्ता एउटा राज्यका मुख्यमन्त्री हामी सबै, चाहे जुनसुकै पार्टीको होस्, चाहे जुनसुकै समुदायको होस्, जुनसुकै वर्गको होस्, सबै सबैका मुख्यमन्त्री हुनुहुन्छ। उहाँलाई रङ्पुबाट त्यसरी खुल्लम खुल्ला धमास दिनेले आज उहाँसँगै अगाडि बसेर चाहिँ उहाँको उपस्थिति राखेर त्यसरी राज्यसभामा उहाँहरूले नोमिनेसन गर्नुभयो भनेपछि एउटा सायद डरको माहौल उत्पन्न गराएको हो या एउटा मजबुर पारेर है कुनै प्रकारको ब्ल्याकमेलिङ गरेर त्यस्तो खालको काम गर्नमा बाध्य बनाइरहेको छ। र त्यसले गर्दाखेरि यी सबै कारणले गर्दाखेरि, यी सबै घटनाक्रमको कारणले गर्दाखेरि चाहिँ हामी सिक्किम हाम्रा जति पनि अग्रज नेता नेत्रीहरू हुनुहुन्छ उहाँहरूसँग सुरक्षित नभएको अनुभूति गरिरहेका छौँ। किनकि उहाँहरूकोमा जुन एउटा राजनीतिक आक्षेप लागेको छ, दागहरू लागेको छ। फेरि हाम्रोमा समस्या के छ भनेदेखि हामीले शत्रु खोज्न टाढो जानु पर्दैन, हामी एकअर्काकै त्यो खोदाल खादाल पार्ने एउटा जुन हाम्रो एउटा प्रवृत्ति छ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले नै हौँ, हामी हाम्रै भित्रकैले अब एकअर्काको जुन दोषहरू निकालेर चाहिँ त्यसरी सार्वजनिक गरेको कारणले गर्दाखेरि उहाँहरूले त्यसको फाइदा उठाएर आज एउटा त्यत्रो बहुमतमा भएर यत्रो पूर्ण सफलताको साथमा यो 5 वर्षको जुन एउटा सरकारको एउटा अन्तराल हुन्छ त्यसलाई पूर्ण गर्ने एउटा मजबुत राजनीतिक दललाई पनि यसरी दबाउमा राखेर उहाँहरूलाई एउटा थिचेर, दबाएर, कुल्चेर, निचोरेर यस्तो खालको निर्णय लिन बाध्य बनाएको छ है। एउटा दुईटा राजनीतिक दलमा एउटा राम्रो खालको एउटा मेजोरिटीहरू थियो दुवैपट्टि है, त्यति साह्रो डिफ्रेन्स थिएन। त्यति कम्ती डिफ्रेन्स भएको राजनीतिक दलहरूले पनि राज्यसभा एउटा भोटिङसम्म गर्न नसक्ने खालको अवस्था सिक्किममा निर्माण गरियो। यो अति नै दुःखदपूर्ण कुरा हो। हाम्रो राज्यसभाका उम्मेदवारप्रति कुनै प्रकारको त्यो गलत भावना छैन, उहाँलाई एकदमै शुभकामना छ हाम्रो तर्फबाट। तर जुन प्रकार तरिकाले गरियो त्यो चाहिँ एउटा प्रजातन्त्रको हत्या हो जस्तो लाग्छ है। र त्यसले गर्दाखेरि एउटा प्रजातान्त्रिक ढङ्गमा एउटा भोटिङ गर्ने सबैलाई अधिकार दिनुपर्ने थियो है। दुई पक्षकै उम्मेदवारहरू उठाएर चाहिँ अनि भोटिङ गरेर चाहिँ राज्यसभा उम्मेदवार पठाउनु थियो, उहाँलाई नै पठाउँदा हुन्थ्यो। तर एउटा जुन एउटा भारतको संवैधानिक एउटा प्रक्रिया छ त्यस प्रक्रियाको मार्फतबाट गर्नु थियो भनेदेखि चाहिँ यो अति नै राम्रो देखिन्थ्यो। त्यसले गर्दाखेरि यहाँनिर एकजना हाम्रा नेताले भन्नुहुन्थ्यो कि सिक्किमका जनताले चाहिँ राष्ट्रिय जुन राजनीतिक दल छ त्यसलाई चाहिँ बाहिरको पार्टी भनेर चाहिँ आफू स्वयं बाहिरको भइरहनु भएको छ भनेर भन्नुहुन्थ्यो। वास्तवमा हामीले केन्द्रीयको जुन राजनीतिक दलहरू छ उनीहरूलाई कहिले पनि बाहिरको पार्टी भनेर भन्न खोजेको होइन, तर उहाँहरूको नै हामीप्रतिको जुन एउटा सौतेनी व्यवहार छ त्यस कारणले गर्दाखेरि सिक्किमको मान्छेले त्यो बाहिरको र भित्रको महसुस गरिरहेको। किनभने जस्तो प्रकारले सिक्किमेली, खाँटे सिक्किमेली लेप्चा भुटिया नेपालीलाई विदेशी भनेर भन्ने गरियो, त्यसमा पनि उहाँहरूको पुरा सहमतिकै कारणले गर्दाखेरि भएको हो। किनभनेदेखि संविधान उहाँहरूलाई पनि थाहा छ, कानुन उहाँहरूलाई पनि थाहा छ, सिक्किम का जुन जातिहरू छन् कुन कुन जातिहरू सिक्किम को अस्तित्वदेखि नै थियो भन्ने कुरोको ज्ञान उहाँहरूलाई हुनुपर्ने त्यत्रो ठुलो अवधामा बसेकोले है। तरै पनि हामी सिक्किमेली लेप्चा भुटिया नेपालीलाई चाहिँ नेपाल, भुटान र टिबेटबाट आएको भनेर जुन नेरेसन गरियो त्यसमा कुनै प्रकारको हस्तक्षेप नगर्नु नै यो एउटा शङ्काको एउटा कारण हो। र अरू पनि अन्य धेरै धेरै कारणहरू छ, जस्तो प्रकारले हाम्रो अस्तित्वलाई मास्नका निम्ति एउटा भारत राष्ट्रको एउटा ठुलो समुद्रको जुन कानुनहरू छ, त्यो कानुनलाई जबरजस्ती यहाँनिर इम्पोज गरिने जुन एउटा तरिकाहरू छ है, जुन यो अस्तिको वित्त बिलमा नै आर्टिकल 14, 15, 21 इत्यादि इत्यादि धाराहरू लगाएर आर्टिकल 371F लाई डाइल्युट गर्ने जुन एउटा कुप्रयास छ, यी सबै कारणले गर्दाखेरि चाहिँ हाम्रो मनमा एउटा शङ्का उत्पन्न हुनु एउटा स्वाभाविक कुरो हो। त्यसले गर्दाखेरि भारत सरकार पनि सिक्किमप्रति इमान्दार हुनुपर्छ र इमान्दार यदि साँच्चै नै सिक्किमप्रति इमान्दार छ भनेदेखि चाहिँ जुन 12 लेफ्ट आउट कम्युनिटिजलाई जुन ट्राइबल स्ट्याटस दिनुपर्छ, त्यो 12मा 12लाई नै दिनु पर्यो नि। यसरी छाँटेर दुई चारवटा जातिहरूलाई मात्रै दिने त्यस्तो खालको कुराले चाहिँ के गर्छ, के बुझिन्छ भनेदेखि चाहिँ सिक्किमेको जुन एकता छ, त्यस एकतालाई, त्यस अखण्डतालाई चाहिँ खण्डित गर्ने यो एउटा प्रयास हो भनेर बुझिन्छ। त्यसले गर्दाखेरि हामी सिक्किम संरक्षण परिषदको तर्फबाट यस्ता कुराहरू गरेर चाहिँ कुनै प्रकारको ठुलो फल पाउँछ जस्तो लाग्दैन। जबरजस्ती प्रकारले आफ्नो शक्ति प्रदर्शन गरेर जुन प्रकारले सरकारलाई थिचेर मिचेर जुन प्रकारले जबरजस्ती प्रकारले काम गर्न लगाइँदैछ, यस कारणले गर्दाखेरि सिक्किमेली जनताको छातीमा खिल गाडिँदै अझै गाडिँदै गएको बुझिरहेका छौँ, देखिरहेका छौँ है। र म यति भन्दै अब उसो हामीले सिक्किमेली लेप्चा भोटिया नेपाली माझको जुन एकता र अखण्डता छ, यसलाई मैत्री भावमा अझै त्यसलाई प्रगाढ बनाउँदै लैजाने अभियानमा छौँ। र यसै क्रममा जति पनि जाति गोष्ठी हुनुहुन्छ, जो गैर राजनैतिक सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू सबै सिक्किम र सिक्किमको हितार्थको निम्ति काम गर्ने सङ्घ संस्था हो। र यसैले गर्दाखेरि हजुरहरू सबै सबै एक भएर यस सिक्किमेली अखण्डता एवं मैत्री अभियानमा साथ दिने हामी यहाँबाट आह्वान गर्दछौँ। जात गोष्ठीका हामी सिक्किम संरक्षण परिषदको तत्वावधानमा नै भएको हो यो। तपाईँहरू सबै गैर राजनैतिक सङ्घ संस्थाहरूलाई हामी राजनीतिमा मुछ्न चाहँदैनौँ, तर त्यस सङ्घ संस्थामा भएका जति पनि सदस्य सदस्यगण छ, उहाँहरू त एउटा व्यक्ति विशेष रूपमा एउटा स्वतन्त्र हुनुहुन्छ, उहाँहरूको त राजनीतिक अधिकार छ। एउटा व्यक्ति विशेष भएर नै भए तापनि आएर हाम्रो यस अभियानमा सहयोग गर्ने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ कि जबसम्म हामी सिक्किमेली लेप्चा भुटिया नेपाली एक हुन सक्दैनौँ र उपजातमा विभाजित भएका नेपाली जातिमा एकता आउन सक्दैन, तबसम्म हामी कसै गर्दाखेरि पनि सुरक्षित हुन सक्दैनौँ। र जबसम्म हामी सुरक्षित हुन सक्दैनौँ, जबसम्म हामी आफ्नै हक र अधिकारदेखि वञ्चित रहन्छौँ, तबसम्म हामी कुनै पनि स्तरमा हाम्रो उत्थान हुन्छ भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि यो एउटा प्राइम टाइम हो, यो एकदमै महत्त्वपूर्ण समय हो। हामी सबै सबै एकजुट भएर एकसाथ एउटा विचारधारामा अगाडि बढ्नु अति नै जरुरी छ र सिक्किम र सिक्किमेको हित, सुरक्षा, समृद्धिलाई लिएर र हाम्रो यहाँका जति पनि पुराना कानुनहरू छन् त्यसलाई पनि सुरक्षा गर्ने, सिक्किमेली लेप्चा भुटिया नेपालीलाई एक गर्ने र यी तीन समुदाय माझमा जे जति पनि एउटा अनबन छ यसको चाहिँ हामीले अब एउटा टेबल टक गरेर यसलाई एकदम क्लियर गर्ने हामीले सोचेका छौँ। कुनै प्रकारको डिस्प्युट हामी माझमा रहने छैन भन्ने विचारधारा राखेर हामीले यो अभियान चलाइरहेका छौँ र भेटवार्ताहरू पनि गरिरहेका छौँ, सभाहरू लगातार रूपमा गरिरहेका छौँ। भलै हामीले मिडियामा यी कुराहरू फ्ल्यास गरेका छैनौँ, किनकि मिडियामा फ्ल्यास हामी जब एउटा निश्चित समय आउँछ त्यस पछाडि हामी गर्नेछौँ भनेर यस विषयमा सोचेका छौँ है। तर यसको अर्थ यो होइन कि हामीले केही पनि गरेका छैनौँ, हामी एकदमै निष्क्रिय भएर बसेका छौँ, यो पटक्कै नै होइन। हामी समग्र सिक्किमेलाई एक गराउने यो एउटा सायद सिक्किमको पहिलो राजनैतिक दल होला जसले चाहिँ सिक्किमे एक हुनुपर्छ भनेर भन्दैछ है। सिक्किमे जातिलाई चाहिँ लेप्चा भुटिया नेपालीमा विभाजित नभएर चाहिँ हामी एउटा सिङ्गो सिक्किमे हुनुपर्छ भन्ने हाम्रो विचारधारा लिएर हामी अगाडि बढ्दछौँ। यसमा सबै सबैको सहयोगको, सहभागिताको अपेक्षा राख्छौँ। जात गोष्ठीमा पनि जति पनि हुनुहुन्छ तपाईँहरू पनि सिक्किम र सिक्किमको हितको निम्ति कुनै प्रकारको कसैसँग पनि डर नमानिकन, किनकि मलाई लाग्दैन कि यस विषयमा हामीले सरकारसँग पनि डर मान्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि हामी सिक्किम र सिक्किमको हितको निम्ति काम गर्दैछौँ भनेपछि चाहिँ यो त सरकारको हितको निम्ति पनि काम गरेको, चाहे सरकार जोसुकै नै किन नरहोस्, सिक्किमको हितको निम्ति नै हामी सबै लागि परेका हौँ भनेपछि सरकारको पक्षबाट पनि यसको विरोध नहुनुपर्ने हो। सिक्किमलाई एकताको सूत्रमा बाँध्दाखेरि सरकारलाई के आपत्ति हुन्छ र? आपत्ति केही हुँदैन, उल्टो सरकारको निम्ति एउटै एकदमै राम्रो यो कुरा भएर जान सक्छ है। र त्यसले गर्दाखेरि हामीले सरकार पक्षलाई पनि कुनै प्रकारको एउटा गलत कुराकानीहरू नगरिकन, किनकि उहाँहरूले यदि उहाँहरूबाट कुनै प्रकारको गलत भएको छ भनेदेखि त्यसलाई सुधार्ने समय छ, मौका छ, उहाँहरूले सुधार दिनुभयो भनेदेखि जनताले स्वतः तपाईँहरूलाई नै चुन्नुहुनेछ है। यदि त्यो सुधार्न सक्नु भएन भनेदेखि जनताले आफ्नो सुरक्षा र हितको निम्ति अर्को विकल्प चुन्नु जरुरी छ। र हामी सिक्किम संरक्षण परिषदको तर्फबाट सिक्किमप्रति एकदम इमान्दार, समर्पित सिक्किमे मुटु बोकेकाहरूलाई नै यसपालिको जुन यो 2024 को चुनाव छ त्यसको मैदानमा लिएर आउने हामी एकदमै प्रयासमा छौँ। र त्यस्ता खालका जो इमानमा टिक्ने खालका, किनकि यो 2024 को चुनाव यति साह्रो यति धेरै संवेदनशील छ, यहाँनिर चाहिँ खसी बोका जस्तो किन्ने व्यवस्थाहरू गरिएको छ र जबसम्म हाम्रा सिक्किमे नेता नेत्रीहरू बिकिरहन्छन् तबसम्म सिक्किमको अस्तित्वहरू यसरी नै हनन भएर गइरहन्छ है। र त्यसले गर्दाखेरि म यति भन्दै आजको विषयवस्तुलाई यही टुङ्ग्याउन चाहन्छु। हामीले यो जनवरी महिनाभित्रमै नै एउटा राउन्ड टेबल टक गरेर सिक्किमेली लेप्चा भुटिया नेपाली माझको जति पनि अनुबन्धहरू छ, जति पनि कुरामा नबुझेका, बुझाबुझ नभएका कुराहरू छन्, यसलाई एकदमै क्लियर गर्ने र हामी अगाडि बढ्ने हौँ र सिक्किम र सिक्किमेको हितको निम्ति एउटा सुनौला भविष्यको हामीले अपेक्षा राखेका छौँ। र नयाँ युवा पिँढीहरू जसकोमा एउटा सकारात्मक मानसिकता छ उहाँहरूलाई यस राजनीतिक दलमा पनि हामी स्वागत गर्न चाहन्छौँ कि किनकि तपाईँहरू जबसम्म एउटा राम्रो सकारात्मक सोच भएको सिक्किमलाई एकताको सूत्रमा बाँध्ने विचार धारणा बोकेका युवा वर्गले पनि यस राजनीतिमा हस्तक्षेप गर्नुहुन्न तबसम्म यो राजनीतिमा एउटा नयाँपन भन्ने कुरो कहिल्यै आउँदैन। त्यही पुरानै जुन एउटा नियम छ राजनीति गर्ने है, पैसाको बलमा जाति विभाजन गरेर एकअर्कामा शत्रुभाव उत्पन्न गराएर जुन सत्तासम्म पुग्ने एउटा जुन शैली छ, राजनैतिक शैली छ, यही शैली चलिबस्छ है। र त्यसले गर्दाखेरि आज यो जुन परम्परा छ यसलाई ब्रेक गर्ने, यसलाई तोड्ने बेला आइसकेको छ र समग्र सिक्किमेली सकारात्मक सोच बोकेका युवावर्गदेखि लिएर बौद्धिक जमात, सिक्किमेली सामाजिक अभियन्ताहरूदेखि लिएर सम्पूर्ण वरिष्ठ नागरिकहरूलाई पनि हामी यहाँबाट नम्र निवेदन गर्न चाहन्छौँ, हजुरहरू सबै सबै एकजुट भएर सिक्किम र सिक्किमेको हितको निम्ति, सुरक्षाको निम्ति, उत्थानको निम्ति, अस्तित्व र अस्मिताको रक्षाको निम्ति एकजुट भएर आइदिनुहोस् र हामीलाई सहयोग गरिदिनुहोस् र एउटा नयाँ बिहानीको हामी सुरुवात गरौँ, अपेक्षा गरौँ र एउटा राम्रो राजनीतिक एउटा जुन शैली छ त्यो सिक्किमदेखि लिएर भारतवर्षभरि फैलाएर एउटा वास्तविक राजनीतिको अवस्था सारा संसारलाई नै हामीले देखाउनु जरुरी छ। र यति भन्दै म आफ्नो आजको विचार वस्तुलाई यहीँ टुङ्ग्याउन चाहन्छु र हजुरहरूसँग फेरि पनि पुनः मिलनको अपेक्षा राख्दै आज हजुरहरूदेखि बिदा लिन चाहन्छु। जय सिक्किम।